श्रीकृष्णचन्द्रचरणौ मनसा स्मरामि। श्रीकृष्णचन्द्रचरणौ वचसा गृह्णामि। श्रीकृष्णचन्द्रचरणौ शिरसा नमामि। श्रीकृष्णचन्द्रचरणौ शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत भगवान को जय। श्रीमद्भागवत एकादश स्कन्ध अथ षष्ठोऽध्याय। श्री शुक उवाच। अथ ब्रह्मात्मजैर्देवैः प्रजेशैरावृतोऽभ्यगात् भवश्च भूत भव्येषु ययौ भूतगणैर्वृत। शुकदेव महाराजले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। यो प्रसङ्ग हामी श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। भगवानले पृथ्वीको भार हरिसकेपछि ए राजा परीक्षित, सनक आदि पुत्रहरू र देदीप्यमान प्रजापतिहरूद्वारा घेरिएका ब्रह्माजी श्रीकृष्णको दर्शनका लागि द्वारका जानुभयो र सबैका सुखदाता शङ्करजी पनि भूतगणले घेरिएर द्वारकामा जानुभयो भगवानको दर्शन गर्न। भगवानको लीला अब सकिँदै गयो। अब भगवानलाई हामीले चाँडो भेट्नुपर्छ, नभए भगवान स्वधाम प्रस्थान गर्नुहुन्छ भन्ने भावले पनि र कर्तव्य पनि हुन्छ दर्शन गर्ने, भेटघाट गर्ने। महाराजजी यहाँ आउनुभयो भने यतै नजिकैका महानुभावहरू महाराजजीको आगमनको खबरले होइन महाराजजी त्यहाँ आउनुभएको छ, एक दिन पनि जान पाएको छैन, के हो, के भन्छन् दुनियाँले, मेरो कुन कर्तव्य हो, यी सबै कुराहरू मिलाएर जसरी आउनुहुन्छ, टाढा टाढाबाट यो क्षेत्रका सबै आउनुहुन्छ समय मिलाएर। महाराजजी अब एकपल्ट आएँ, अब कस्तो हुन्छ हेरौँ। त्यो भगवान्लाई पनि धरतीमा आउनुभयो, भूभार हर्नुभयो, सबै देवी देवताहरूले आउनुपर्छ भेट्न। त्यही क्रम छ। रामजी वनवास गएका बेलामा अनेक देवी देवताहरू गएर प्रार्थना गर्ने, आहा हजुरको लीला दिव्य भनेर यस प्रकारले सराहना गर्ने, कृतार्थ बन्ने अनेक वरहरू प्राप्त गरेका छन्। यो प्रसङ्ग आउँछ। त्यस्तै यहाँ पनि यो प्रसङ्ग भयो। अथ ब्रह्मात्मजैर्देवैः प्रजेशैरावृतोऽभ्यगात् भवस्य भूत भव्येषु ययौ भूतगणैर्वृतः। इन्द्रो मरुद्भिर्भगवान् आदित्य वसवोऽस्मिनौ ऋषभोऽङ्गिरसो रुद्रा विश्वे साध्याश्च देवताः। त्यसै गरी इन्द्र पनि मरुद्गण सहित आदित्यगण सूर्य यानि 12 सूर्यहरू पनि आदित्यगण सहित 8 वसुहरू, अश्विनी कुमारहरू, ऋभु, अङ्गिरस, रुद्रगण, यी सबै विश्वदेव ल देवताहरू पनि सबै जान्छन् दर्शन गर्न। गन्धर्वाप्सरसो नागाः सिद्धचारण गुह्यकाः ऋषय पितरश्चैव सविद्याधर किन्नराः। अब विद्याधर किन्नरहरू पितरहरू पनि, ऋषिहरू पनि, गन्धर्वहरू, अप्सराहरू पनि, नागहरू पनि, सिद्ध चारणहरू सबैजना द्वारकामा दर्शन गर्न जान्छन्। जानु कर्तव्य हुन्छ नि त, कर्तव्य हुँदैन?
हुनै पर्यो।
त्यस कारणले त्यो पनि एक त भगवानको दर्शन गर्न लालायित पनि हुन्छन्। द्वारका मुपसंजग्मुः सर्वे कृष्ण दिदृक्षवः वपुषा येन भगवान नरलोक मनोरमः यसो वितेन लोकेषु सर्वलोकमलापहम्। अनि त्यसरी द्वारकामा सबै गएछन् अरे। उपसंजग्मुः, भगवान श्रीकृष्णले जुन शरीरद्वारा, जुन शरीर लिएर आउनुभयो, मनुष्य लोकमा सुन्दर भएर श्याम सुन्दरको शरीर लिएर आउनुभयो, त्यो शरीरको दर्शन सम्पूर्ण पाप राशिहरूलाई हरण गर्ने भगवानको दर्शनको अमोघ फल छ। अनि यस कीर्तिलाई यो लोकमा फैलाउनु भएको थियो, त्यस्तो दिव्य शरीरको दर्शन गर्न सबै चाहना लिएर आफ्नो कर्तव्य सम्झेर यी यति नाम उच्चारण गरेका देवी देवताहरू, यक्ष, किन्नर, नाग, पितरहरू, गन्धर्वहरू, विद्याधरहरू सबै आए, ब्रह्मा, शङ्कर आदि सबै आए। तस्याम विभ्राजमानायाम समृद्धायाम महर्दिभिः व्यचक्षता वितृप्ताक्षः कृष्णमद्भुत दर्शनम। तस्याम विभ्राजमानायाम समृद्धायाम महर्दिभिः, महर्दिभिः, अब अतिशय ऐश्वर्यको कारणले, महर्दिभिः अत्यन्तै ऐश्वर्यको कारणले, समृद्धायाम समृद्ध भएको, विभ्राजमानायाम, त्यो द्वारका कस्तो थियो अरे त भन्दा उनीहरू द्वारका त्यसरी दर्शन गर्न सबै भेला भएर जाँदाखेरि अब भगवानको राजधानी, भगवानले राज गरेको ठाउँ असाध्यै चम्किलो सौन्दर्यले युक्त भयो। ती देवताहरूले विचित्र भएर दर्शन गरे भगवानलाई, दर्शन गरि नै रहे आनन्द, अरे राम कति नै सुन्दर, कति नै दिव्य भनेर दर्शन गरिरहे। स्थान पनि त्यस्तै, भगवानको स्वरूप पनि त्यस्तै। स्वर्गोद्यानोपगैर्माल्यै छादयन्तो यदुत्तमं गिर्विश्चित्र पदार्थाभिस् तुष्टुभुर्जगदीश्वरम। स्वर्गको बगैँचामा फुलेका फुलहरू चढाएर भगवानलाई ढाक्दै चित्र विचित्र पद र अर्थले युक्त भएका वाणीद्वारा देवताहरूले भगवानको स्तुति गरे। गिर्विश चित्र पदार्थभिस् तुष्टुभुर जगदीश्वरम भनेको तुष्टुभु यानि भगवानलाई स्तुति गरे, गिर्वी यानि वाणीहरूद्वारा। चित्र विचित्र अर्थले युक्त भएका अनेकौं अर्थ लगाए होला भगवानलाई। भगवान हजुर त्यसै सुन्दर हुनुहुन्छ, तीमाथि यो कति सुन्दर स्वरूप लिएर आउनुभएछ, सारा मानव जगतमा यो सबलाई मोहित पार्ने खालको, हामी मोहित भयौँ, यस्ता यस्ता भावले गरे भन्ने कुरा हुन्छ। अब देवताहरूले अब सुनौ अब कसरी भने, देवा उचुहु देवताहरूले भने, नतास्मते नाथ पदारविन्दम बुद्धिन्द्रिय प्राण मनोवचोभिः यच्चिन्त्यतेऽन्तर्हृदि भावयुक्तैर्मुमुक्षुभिः कर्ममयोरुपासात्। हे नाथ, हामी नतास्मः हजुरलाई नमन गर्छौँ। हे नाथ, नाथ भनेको सबलाई सबका मालिक,
नाली त्यहाँ त्यो लाइन माला बस्नु द्वारका दर्शन
रक्षक, रक्षक। ल ठिक छ, ठिक छ। अब नाथ भनेको हे नाथ, हे नाथ नारायण वासुदेव, नाथ भनेको हामी सबैका मालिक, हामी सबैलाई रक्षा गर्ने, हे रक्षक भगवान। कर्ममयो रूपासात मुमुक्षुभिः भावयुक्तैः। ल, कर्म बन्धनबाट मोक्ष हुन चाहने, मुक्ति हुन चाहने, यो बन्धनबाट छुटकारा पाउन चाहनेले अत्यन्तै प्रेम भावले हजुरको भजन गर्छन्, चिन्तन गर्छन् हजुरको स्वरूप। त्यही हजुरको चरणबिन्दलाई हामी पनि हाम्रो बुद्धि, इन्द्रिय, प्राण र मनले भ्याएसम्म एकसाथ श्रद्धापूर्वक सम्मानपूर्वक हजुरलाई नमन गर्छौँ भने। अब भक्तहरूले भगवानलाई बार बार चिन्तन गर्छन्, प्रभु यो भवबन्धनबाट छुटकारा पाऊँ, हजुरको स्वरूप हो, म जानिनँ र यहाँ फसेँ, त्यस कारणले हजुरलाई बार बार हजुर नै मुक्तिदाता हुनुहुन्छ, हजुर नै प्राण प्यारा हुनुहुन्छ हाम्रो, हजुरले जे गर्नुहुन्छ, जे बनाउनुहुन्छ, जस्तो बनाउनुहुन्छ त्यस्तै बनाउनुहोस्, तर म हजुरको हुँ भन्छन् भक्तहरू। चाहे बनाइराख जे जस्तो भनेर भजन पनि हामी गाउँछौँ। जे जस्तो फलासा छैन हे भगवान, बनाए राख जे जस्तो। फलको आशा हामी लिँदैनौँ, फलको आशा त स्वार्थ भइहाल्छ नि। मैले तपाईँलाई एउटा सुन्तला दिएँ, मलाई के दिने? ल सकिगयो नि। मैले तपाईँलाई सुन्तला दिएँ त तपाईँले घाँटी भिजाउनुहोस्, कथा भन्दाखेरि तिर्खा लाग्यो होला, यसैले भिजाउनुहोस्, यसमा बासना पनि छ, बोक्रो तास्दाखेरि बासना आउँछ, नाकलाई पनि भयो, भरे रस आउँछ, घाँटी भिजाउनुहोस् भनेर सम्मानपूर्वक दिएको छ, भगवान्लाई हामीले चढाएको छ। अनि त्यो पण्डितले पाउँछ भरे कथा गर्नेले। अब मैले तपाईँलाई एउटा सुन्तला चढाएँ, गुरुजी मलाई के दिनुहुन्छ भनियो भने बर्बाद हुन्छ। त्यस कारणले हामीले पूजा गर्दाखेरि भगवान्लाई कहिले पनि केही माग्ने नै होइन, माग्या पनि छैनौँ। ए प्रभु मेरो सौभाग्य, आज पनि बिहान उठेर आनन्दपूर्वक हजुरको दर्शन गर्न पाएँ, यसै गरी कृपा गरिरहोस् प्रभु, हजुरबाट कृपा बर्सिरहोस्, यो भावले देवताहरू त्यसै भन्दैछन्। हजुरलाई प्राप्त गर्न भक्तहरूले भवबन्धनको छुटकारा हजुर नै एक सर्वस्व हो भनेर गर्छन्, त्यस्तै हामी पनि गर्छौँ भन्छन्। त्यसै प्रकारले त्वं मायया त्रिगुणयात्मनि दुर्विभाव्यं व्यक्तं सृजस्य वपि लुम्पसि तद्गुणस्थः। नैतैर्भवा जनित नैतैर्भवा नजित कर्मभिरज्यते वै यत् स्वे सुखे व्यवहिते विरतो वनद्य न वै यत् स्वे सुखे व्यवहिते विरतो नवद्यः। अनवद्य। अब अनवद्य यानि राग द्वेष आदि रहित हजुर हुनुहुन्छ, अनवद्य। अव्यवहिते आवरण पनि छैन, कुनै आवरण मायाका यी आवरणहरू, यी दोषका यी केही आवरण छैन। आत्मस्वरूप स्वय सुखे अविरत हुनुहुन्छ, हजुर त्यस्तो हुनुहुन्छ। हे अजेय प्रभु भन्छन्, कसैले नजित्ने हजुर हुनुहुन्छ, अजेय। त्यो मायाको गुणमा रहेर अकल्पनीय महत आदि प्रपञ्चलाई त्रिगुणयुक्त मायाको सहाराले, त्रिगुणयुक्त सत्व रज तम, हामीले अहिले गीतामा श्रवण गरिरहेको, त्यसको सहाराले, तीन गुणको सहाराले अनि मायाको सहाराले आफैमा सृष्टि गर्नुहुन्छ सारा जगत। भगवान्ले किन बनाएको यो गुण?
भन्दाखेरि सृष्टि गर्नलाई। ल चुलो बनाउनलाई अलिकति माटो कुटेको फुटेरै भएन, चर्केरै भएन, यता फेरि त्यो धाजा परेर भएन, अनि गोबर माटो फेरि लगाएर गरेको फेरि भएन। तपाईँले माटो कुट्दा मुस्दाखेरि अलिकति पराल काटेर साना साना टुक्रा पराल काटेर अनि खुब पराल काटेर बाबे काटेर खुब त्यसले एउटाले अर्कालाई पक्रिन्छ, अर्काले अर्कालाई पक्रिन्छ, लयालो पनि गरेर मार्नुपर्ने, अनि फुट्दैन भने जस्तै भगवान्ले यो सृष्टि गर्दाखेरि मायामय सृष्टि गर्नुहुन्छ, त्रिगुणात्मक माया आदि जोडेर सृष्टि गर्नुहुन्छ ताकि यो सृष्टिमा काम लागोस्।
बापियो
अब अहिले तपाईँको मायामय सृष्टि थिएन भने हामीलाई कसले खान दिन्थ्यो? किन खान, किनभने त्यो चामल फलाउने को? सबै कथा सुनिहाल्थ्यो, सबै गाउँदै हिँड्थ्यो होला, ढ्याङ ढ्याङ ढुङ ढुङ, जे राम्रो लाग्छ त्यही। कर्तव्य, माया, मोह, रजोगुण, तमोगुण, सत्वगुण यी सबै मिलेको छ र एउटाले एउटा काम गरिरहेछ, अर्कोले अर्को काम गरिरहेछ, अर्कालाई गरौँ गरौँ लागिरहेछ, यति फलाउन पाएँ, यति बेच्न पाएँ, मलाई यति पैसा हुन्थ्यो, यो गर्थेँ भनेर फलाएर अनेकौँ उपकरणहरू मल बिउहरू गरेर फलाएको छ, अनि त्यो उब्रेर बेच्छ र अनि हामीले खान पाउँछौँ, यहाँ ल्याइदिन्छन्, ल गुरुकुललाई यति, मन्दिरलाई यति बोरा चामल आयो, ल ल ल सिटी लगाऊ, भोग लगाऊ ठाकुरजीलाई, पाक्यो, लु महाराजी आउनु, ल आहा। यो के त भन्दाखेरि मायाको प्रभावले सबैको पेट भरिरहेको छ। मायाको प्रभाव, मायाले चलाउनुहुन्छ संसार, त्यस कारणले मायामय संसार हजुरले सिर्जना गर्नुभयो, सृष्टि गर्नु, आफैमा सृष्टि गर्नुभयो, तीन गणहरू अनेकौँ प्रपञ्चहरूलाई समेटेर। अनि अवश्य पालन गर्नुहुन्छ, लुम्पसी संहार पनि गर्नुहुन्छ। सृजस्यवशी लुम्पसी तद्गुणस्थ, ती गुणहरूलाई प्रयोग गरेर हजुरले त्यसरी गर्नुभयो, त्यो मायाको गुणमा रहेर। ल हेर्नुहोस्, यसरी प्रार्थना कसले गरे? अनेक देवी देवताहरूले गरिरहेका छन्। कहाँ गएर भन्दा द्वारकामा गएर भगवान्लाई। किन गए त द्वारका आत्तिएर भन्दाखेरि भगवान्ले भूभार हर्नु भएछ, अब कुन दिन आफ्नो इच्छाले सुटुक्कै जानु होला, फेरि हामी हेरे हेरे हुन्छौँ भनेर सब गएर दर्शन गरे। शुद्धिर्नृणाम न तु तथेड्य दुराशयानाम विद्या श्रुताध्ययन दान तपः क्रियाभिः स्वत्वात्मना मृषभते यशसि प्रवृद्ध श्रद्धया श्रवण संभृतया यथा स्यात्। अब ईड्य भनेको हे पूज्य, अत्यन्तै परम पूज्य, तथेड्य। ऋषभ भनेको अत्यन्तै श्रेष्ठ उच्च कोटिको, दुराशयानाम नृणाम कलुषित चित्त भएका मनुष्यहरूको उपासना, वेदको अध्ययन, दान, तपस्या र यज्ञ आदि कर्मद्वारा त्यस्तो शुद्धता हुँदैन, हुन सक्दैन। जुन शुद्धता भगवत गुण कथाले पुष्ट भई हजुरको कीर्तिको विषयमा बढेको श्रद्धाले हुन्छ। यहाँ हेर्नुहोस् है, भागवतमा के लेखाएको छ, हामी कलुषित प्राणीहरू हौँ, हाम्रो मन वेद अध्ययन गराएर, यज्ञ यज्ञादि गराएर, यो पाठ गराएर हुँदैन शुद्ध। किन हुँदैन भने त्यहाँ त झन् झन्झट प्रपञ्च, त्यहाँ त झन् कामनाहरू बढ्छन्, आसक्ति बढ्छन्, त्यहाँ त तनाव सिर्जना हुन सक्छ बरु। तर भगवानको कथा सुन्दा यति आनन्द आउँछ, भगवानको बारेमा चिनजान हुन्छ, भगवानको बारेमा प्रीति हुन्छ र भगवानको चिन्तन बढ्छ, याद आइरहन्छ भगवानको, अनि हाम्रो कल्याण सुनिश्चित छ। यहाँ देवताहरूले भनेका, हे परम पूज्य श्रेष्ठतम प्रभु, राग आदिले कलुषित चित्त भएका मानिसहरूमा उपासना यानि पूजा, वेद अध्ययन भएको, दान, तपस्या र यज्ञ आदि कर्मद्वारा जुन शुद्धता आउँदैन, त्यो शुद्धता त हजुरको कीर्ति गान गर्नाले, हजुरको स्वरूपको दर्शन गर्नाले, हजुरका कीर्तिहरूमा प्रीति भाव बढाउनाले, आहा कति राम्रा कीर्ति, यिनलाई त सुनेर बुझ्न पाए हुन्थ्यो, बुझेर त्यही अनुसारले हाम्रो मन भावना चलाउन पाए हुन्थ्यो भन्ने गरियो भने हामी शुद्ध हुन्छौँ अरे। अरू कर्मभन्दा यो कर्मबाट छिटै शुद्ध हुन्छ मानव भन्ने पावन प्रसङ्ग आज हामीले श्रवण गऱ्यौँ। बोल भक्तवत्सल भगवानको जय। असाध्यै मिठो प्रसङ्ग आज हामीले श्रवण गऱ्यौँ, किनभने भगवानको दर्शनको अमोघ लाभ। त्यस कारणले त आरतीको दर्शन गरौँ। आरतीमा श्रृङ्गार गरेको, भगवानलाई तुलसी चढाएको, तिलक लगाएको, काहीँ काहीँ माला लगाएको, काहीँ काहीँ धेरै राम्रो श्रृङ्गार हुन्छ। हाम्रो यहाँ पनि सकेसम्म हामीले गर्छौँ। त्यो श्रृङ्गार गरेको पदार्थमा
FM mode.
हामी रमाउँछौँ र भगवानको त्यो स्वरूपको दर्शन गर्छौँ, आरती गर्छौँ र आरती प्राप्त गर्छौँ। भगवानलाई गरिरहेको बेलामा आरतीको दर्शन गर्नु र त्यो आरती पछि प्राप्त गर्नु त्यो ठुलो बताइएको छ। अनि यसरी हामी कथा सुन्छौँ प्रत्येक दिन र यसबाट हाम्रो आत्मा मन पवित्र हुँदै हुँदै हुँदै, आत्मा त भगवानको हो, हाम्रो मन बुद्धि यी इन्द्रियहरू पनि शुद्ध हुन्छन् अरे क्या। जस्तो कानले अहिले कति शुद्ध भइरहेछ। यहाँ 2 घन्टा हामी बस्यौँ, 2 घन्टा यहाँ नबस्या भए हामी कहाँ कहाँ के के सुन्नु पर्थ्यो होला, तर अरू केही सुन्नु परेन। अहिले यो अन्तिममा आएर यो मोटरसाइकल स्टार्ट गरेको सुन्नु परिरहेछ। राखिदिउँ अब हामी। जय जय श्री राधे।